नमस्कार, जय श्रीराम विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? भेरी गुड, म पनि सन्चै छु। तपाईहरू सम्पूर्णलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, के छ त पढाइ लेखाइ तयारी भइरहेको छ? अब एसीको थोरै टाइम छ। एसीका विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू निरन्तर रूपमा तपाईहरू तयारी गर्दै गर्नुहोला, पढाइलाई निरन्तर राख्नुहोला। तपाईको एउटा सानो प्रयासले, निरन्तर पढाइले एक दिन तपाईहरूलाई जुन तपाईहरूको गोल छ, एम छ, त्यो एमसम्म पुर्याउने छ भन्ने मैले विश्वास राखेको छु। त्यसैले तपाईहरू पढ्दै गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, हिजो अस्ति हामीले बल र चालबाट सम्बन्धित विभिन्न फर्मुलाहरू जुन सिधा रेखीय चालका समीकरण, चालका जुन समीकरण भनिन्छ इक्वेसन अफ मोसन, त्योसँग रिलेटेड फर्मुलाहरू हामीले प्रुभ गरेका थियौँ। चारवटा फर्मुलाहरू। पहिलो नम्बरमा v बराबर you plus at, दुई नम्बरमा s बराबर u plus v by 2 into t, तिन नम्बरमा s बराबर ut plus half at square, त्यसै गरी चार नम्बरमा v square बराबर u square plus 2s। त्यसमा केही प्रब्लम आयो, तपाईहरुलाई बुझ्नमा केही कठिनाइ भयो, समस्या छ भने अहिले तपाईहरु पोख्दा हुन्छ, राख्दा हुन्छ। ए हो, ल भेरी गुड, त्यसो भए फ्यान्टास्टिक, तपाईहरु राम्ररी बुझ्नुभयो, पढ्नुभयो। अब परीक्षामा त्यस्ता यदि के अरे फर्मुलाहरू आयो भने र क्वेसनमा दियो भने प्रुभ गर्नलाई के तपाईहरु गर्न सक्नुहुन्छ? हो, भेरी गुड। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो कक्षा 8 र 9, 7 लगायत पनि कक्षा 8 र 9, खास गरेर कक्षा 8 र 9 मा जुन फोर्स एन्ड मोसन छ त्यहाँबाट जुन म समीकरण आज इक्वेसन समीकरण के अरे प्रमाणित गरिसकेपछि, फर्मुलाको बारेमा छलफल गरिसकेपछि अब त्यहाँबाट गणितीय समस्याहरू के के आउन सक्छ त त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ र त्यसलाई स्टेप टु स्टेप हामी आज सिक्नेछौँ। कसरी बनाउने, कुन बेलामा कुन फर्मुला लगाउने, सम्पूर्ण कुराहरू आज हामी आजको भिडियोमा चर्चा गर्नेछौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई तपाईहरुलाई म के भन्न चाहन्छु, तपाईहरु मेरो युट्युब च्यानलमा आएर, आशिष टिच युट्युब च्यानल छ, त्यसमा आएर तपाईहरु निशुल्क रूपमा, निशुल्क अनलाइन लर्निङ प्लेटफर्ममा तपाईहरु मेरो च्यानललाई सब्सक्राइब गरी तपाईहरु मेरो च्यानलमा जोडिन सक्नुहुन्छ र यहाँ पढ्न सक्नुहुन्छ। त्यसैले तपाईहरु मेरो च्यानललाई के गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु। तपाईहरुको एउटा सेयरले ठुलो के हुन्छ त सहयोग हुनेछ अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि, आफू पनि पढ्नु र अरूलाई पनि पढ्न मौका तपाईहरु नै बनाइदिन सक्नुहुन्छ। त्यसैले तपाईहरु यो काम गर्दै गर्नुहोला। ल अब तपाईहरुको डट पेन र कपी हातमा, अब हामी धेरै कुरा नगरौँ, बोर्डतिर आउँ। ल म अब किताबबाट न्युमेरिकलहरू लिन्छु, यहाँ छलफल गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब एक नम्बरमा क नम्बर लेखौँ हामी। क नम्बरमा छ एउटा बसले ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ प्रश्न छ न्युमेरिकल हिसाबमा के, एउटा बसले 7 मिनेटमा 4.2 केएम दूरी पार गर्छ, 4.2 किलोमिटर, केएम भने किलोमिटर दूरी पार गर्छ भने यसको गति निकाल्नुहोस्, गति निकाल्नुपर्छ त। हवस्, यसमा विद्यार्थी भाइ बहिनीहरू के के दिएको छ त सबभन्दा पहिला लेख्नुहोला। यहाँ लेख्नुहोस् उत्तर अथवा समाधान। एउटा बसले 7 मिनेटमा लेख्नुहोस् समय बराबर, समय टी बराबर कति दिएको छ 7 मिनेट, 7 मिनेट, यसलाई सेकेन्डमा कन्भर्ट गर्नु त 7 गुणा 60 सेकेन्ड, किनभने 1 मिनट बराबर कति सेकेन्ड त हो 60 सेकेन्ड। मल्टिप्लाई हो 7 छके 42, 420 सेकेन्ड भयो। ल अब 4.2 केएम दूरी, दूरी भनेछ त दूरी बराबर, दूरी डी बराबर कति भयो त 4.2 केएम, यो केएम भने किलोमिटर, यसलाई मिटरमा कन्भर्ट गर्नु त 4.2 इन्टु 1000 मिटर, किनभने 1 किलोमिटर बराबर 1 केएम, बराबर 1000 मिटर हुन्छ, हो होइन? तपाईँहरू तल्लो क्लासमा पढ्नु भयो हो। 4.2लाई 1000ले मल्टिप्लाई गर्यो भने एउटा डेसिमल र एउटा जिरो क्यान्सल, 4 2 कतिवटा जिरो रह्यो यहाँ, दुईवटा, 1 2, यो भइहाल्यो मिटर। ल गर्छ भने दूरी पार गर्छ भने यसको गति त गति बराबर गति भी बराबर वाट. अब लेख्नु होला यहाँ सूत्रबाट के छ त सूत्र? भी बराबर के, भी बराबर गति बराबर सूत्र के हुन्छ? दूरी, दूरी बाई समय। दूरीको मान कति छ त? 4200 मिटर बाई अनि समय कति आयो त? 420 सेकेन्ड है। अब यस पनि लेख्दा हुन्छ, यसै लेख्नुहोस् 420 सेकेन्ड। अब यो जिरो यो जिरो क्यान्सल, 42 र 42, 42 पन्जा 42, 42 एकाउन्न 42, कति बाँकी रह्यो यहाँ? 10, 10 माथि के छ मिटर, त्यसपछि यो डिभाइड बाई कति तल कति छ यस, यो भइहाल्यो एन्सर। भी बराबर गति बराबर यहाँ there four भी बराबर कति आयो त? 10 मिटर प्रति सेकेन्ड भयो एन्सर। यसरी गति बराबर मजाले तपाईँ यो सूत्र प्रयोग गरेर निकाल्न सक्नुहुन्छ। यसलाई ब्रेकेटमा लेख्दा हुन्छ डी बाई टी, यसरी फर्मुला लेख्न सक्नुहुन्छ है। दूरीलाई डी लिएर जनाइन्छ र समयलाई टी लिएर जनाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा के बुझ्न अप्ठ्यारो छ? यहाँ प्रश्न अनुसार मैले यहाँ के के कुराहरू दिएको छ त्यही कुराहरूको डिनोसन गरिएको छ। एउटा बसले 7 मिनटमा 7 मिनटमा त टी बराबर मिनट, किनभने मिनट भनेको समयले इन्डिकेट गर्छ टाइमलाई, त त्यसैले टाइमको एकाइ मिनट, यहाँ मिनटलाई के गर्नु पर्यो त समयमा सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। त सेकेन्डमा कन्भर्ट गर्नको लागि 60ले गुणा गर्नु होला। त 7 र 6लाई गुणा गर्यो भने 42, 0 एउटा 420 सेकेन्ड भयो। अब दूरी 4.2 किलोमिटर दूरी पार गर्छ, दूरी डी बराबर 4.2 किलोमिटर, त 4.2लाई यसलाई किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नुपर्छ एसआई सिस्टममा, एसआई प्रणालीमा 1000 मिटर यहाँ भइहाल्यो। डेसिमल एउटा हटायो भने यहाँ दुईवटा जिरो बाँकी रहन्छ, 4200 मिटर। अब गति बराबर वाट, सूत्रबाट भी बराबर दूरी बाई समय, दूरीलाई डी लिएर जनाइन्छ, समयलाई टी लिएर जनाइन्छ, दूरीको मान यति, समयको मान यति र भाग गर्दा 10 मिटर प्रति सेकेन्ड आउँछ। ठिक छ विद्यार्थी भाइहरू, बुझ्नुभयो? यसरी नै तपाईँहरू फेरि बनाउनु होला। यसरी राम्ररी तपाईँहरू स्टेप टु स्टेप बुझ्दै जानुभयो भने मजाले तपाईँहरू बनाउन सक्नुहुन्छ। केही समस्या छ? ल, एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा विद्यार्थी भाइहरू, अन्तमा तपाईँहरू जुन भौतिक परिमाण निकाल्नुहुन्छ नि, त्यो भौतिक परिमाणको एकाइ चाहिँ लेख्न नबिर्सनु होला। एकाइ छोडेमा मार्क काटिन्छ 0.5 मार्क है त। ल,